26 नोभेम्बर 2021 मा विश्व स्वास्थ्य सङ्गठन WHO ले कोरोनाको नयाँ भेरिएन्ट नामित गर्यो, जसको नाम ओमिक्रोन राखिएको छ। यो भाइरस देखा परेसँगै विभिन्न देशहरूले आफ्नो बोर्डर बन्द गरेका छन्। डेल्टा लगायत अन्य भेरिएन्टहरूको तुलनामा ओमिक्रोन बढी सङ्क्रामक, जस्तै एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै फैलने छ कि छैन भन्ने कुरामा अझ स्पष्ट भएको छैन। यो भाइरसले प्रभावित दक्षिण अफ्रिकाका क्षेत्रहरूमा पोजिटिभ देखा पर्नेको सङ्ख्या बढेको छ, तर यो ओमिक्रोन वा अन्य कारण हो भनेर बुझ्नको लागि अध्ययन भइरहेको छ। ओमिक्रोनको सङ्क्रमणले डेल्टासहित अन्य भेरिएन्टहरूको सङ्क्रमणभन्दा धेरै गम्भीर रोग निम्ताउँछ कि भन्ने अझ स्पष्ट छैन। प्रारम्भिक तथ्याङ्कले दक्षिण अफ्रिकामा अस्पताल भर्ना हुने दर निकै बढ्दै गएको देखाएको छ, तर यो ओमिक्रोन विशिष्ट सङ्क्रमणको नतिजाको सट्टा कुल सङ्क्रमित हुनेहरूको सङ्ख्या बढेको कारणले पनि हुन सक्छ। ओमिक्रोनसँग सम्बन्धित लक्षणहरू अन्य भेरिएन्टहरूबाट फरक छन् भनी सुझाव दिनको लागि पनि जानकारी छैन। प्रारम्भिक रिपोर्ट गरिएको सङ्क्रमण विश्वविद्यालयका विद्यार्थीहरूबीचमा थियो, तर ओमिक्रोन भेरिएन्टको गम्भीरताको स्तर बुझ्न कैयौँ हप्ता लाग्न सक्छ। प्रारम्भिक प्रमाणको सुझाव अनुसार पहिला कोभिड-19 भएका मानिसहरूलाई ओमिक्रोनबाट सजिलै सङ्क्रमण हुन सक्छ, तर जानकारी सीमित छ र थप जानकारी आगामी दिन र हप्ताहरूमा उपलब्ध हुनेछ भनेर विश्व स्वास्थ्य सङ्गठन WHO ले जानकारी दिएको छ। द्रुत एन्टिजेन पत्ता लगाउने परीक्षणहरूसहित अन्य प्रकारका परीक्षणहरूमा कुनै प्रभाव छ कि छैन भनेर निर्धारण गर्न अध्ययनहरू जारी रहेको भनिएको छ। हाल वर्तमान समयमा विश्व स्वास्थ्य सङ्गठनले ओमिक्रोनलाई राम्रोसँग बुझ्नको लागि विश्वभरका धेरै स्रोतकर्ताहरूसँग समन्वय गर्दैछ। हाल चलिराखेको अध्ययनमा यो ओमिक्रोनको ट्रान्समिसिबिलिटी, यसका लक्षणहरू र यो भाइरसलाई पहिल्यैदेखि भएका खोपहरूले उपचार गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा खोज भइराखेको छ।